नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कर्णाली सरकारले आर्थिक वर्ष 2075-76 को बजेटमा नियम विपरीत रकमान्तर गरेको लेखा समितिको ठहर। मन्त्रीहरू भन्छन् रकमान्तर गर्दा ए नियमको वास्ता गर्न सकिएन। कर्णालीमा पछिल्लो समय घरेलु हिंसाका घटना प्रत्येक वर्ष बढ्दै, महिलाहरू भने दिन प्रतिदिन असुरक्षित भएको अधिकारकर्मीको ठहर। उद्योगहरू धराशायी हुनुमा कर्मचारीहरू जिम्मेवार रहेको मन्त्री भट्टको भनाई। उद्योग सञ्चालनका लागि आन्तरिक तथा बाह्य लगानी बढ्दै गएको दावी। महिनावारीलाई पाप वा धर्मको रूपमा लिन नहुने मन्त्री बिना मगरको भनाई। विद्यालयहरूमा सेनेटरी प्याड वितरण गर्दा महिनावारीलाई हेयको दृष्टिकोणले हेर्न नहुने सन्देश। स्थानीय तहमा बिउ बिजनको दर्ता गर्ने कामलाई अनुमति दिन नसकिने सरकारको स्पष्ट। सरकारले कृषि मैत्री नयाँ कानुन निर्माण गर्दै। सरकारद्वारा राष्ट्रिय महिला भलिबल टिमका खेलाडीलाई 3 लाख नगदसहित सम्मान। टोलीले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा पनि स्वर्ण पदक जित्ने विश्वास। अब खबर विस्तारमा। कर्णाली प्रदेशको सार्वजनिक लेखा समितिले नियम विपरीत बजेट रकमान्तर गरेको भन्दै प्रदेश सरकारका मन्त्रीसँग स्पष्टीकरण लिएको छ। आर्थिक वर्ष 2075-76 को बजेटमा नियम विपरीत बजेट रकमान्तर गरेको भन्दै समितिले प्रदेश सरकारका 3 जना मन्त्रीसँग मंगलबार स्पष्टीकरण लिएको हो। गत आर्थिक वर्षको अन्त्यतिर प्रदेशका विभिन्न मन्त्रालयमा नियम विपरीत 2 अर्बभन्दा बढी रकम रकमान्तर भएपछि समितिले छानबिन सुरु गरेको थियो। छानबिन उपसमितिका संयोजक करवीर साईले विनियोजन ऐनमा प्रष्ट रूपमा बढीमा 10% सम्म मात्रै रकम रकमान्तर गर्न पाइने कानुनी व्यवस्था सरकारले मिचेको बताउनुभयो। उपसमितिका अनुसार गत आर्थिक वर्ष रकमान्तर गरेर सामाजिक विकास मन्त्रालयले 12.24%, आन्तरिक मामिला तथा कानुन मन्त्रालयले 17.48%, भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयले 16.42% बजेट रकमान्तर गरेको जनाएको छ।
जसमा आन्तरिक मामिला तथा कानुन मन्त्रालयको बजेट उपशीर्षक नम्बर 70 63 33 51 को कार्यक्रम खर्चमा यसको कार्यक्रम खर्च के छ भने 93 करोड 52 लाख पैसा छ। विनियोजन भएको रु 16 करोड 35 लाख रकमान्तर भएको देखिन्छ, जुन विनियोजन बजेटको रकमको 17.48 हुन आउँछ। त्यसै गरी सामाजिक विकास मन्त्रालयको बजेट शीर्षक नम्बर 70 63 73 51 को कार्यक्रम खर्चमा कुल बजेट 1 अरब 69 करोड 50 5 50 24 छ भने यसको रकममा टोटल 20 करोड 75 लाख रकम गर्दाखेरि यसको कुल विनियोजित रकमको 12.24% हुन आउँछ। भूमि व्यवस्था तथा कृषि सहकार तथा सहकारी मन्त्रालयको बजेट उपशीर्षक नम्बर 70 63 53 51 को कार्यक्रम खर्चमा 1 अरब 76 करोड 75 00 देखिन्छ र उक्त विनियोजन रकमको बाट 29 करोड 400 रकम रकमान्तर भएको देखिन्छ, जुन विनियोजन रकमको 16.42% हुन आउँछ। सम्बन्धित मन्त्रालय एवं निकायहरूले बजेटको प्राथमिकता निर्धारण, आवश्यकताको पहिचान र पूर्वानुमानमा समेत गम्भीर भएको देखिँदैन। साथै बजेट कार्यान्वयनको लागि मन्त्रालयले आफैले निर्धारण गरेको समय तालिकामा समेत गम्भीर लापरवाही गरेको देखिन्छ।
नियम र कानुनको खिल्ली उडाउने गरी रकमान्तर गरिनु सरकारको गम्भीर लापरवाही भएको उपसमितिको निष्कर्ष छ। समितिका सदस्य गोपाल शर्माले पनि जेठ महिनाको 1 गते र 16 गते ठूलो मात्रामा बजेट रकमान्तर गरेको पाइएको बताउनुभयो। सांसद शर्माले उक्त बजेट कार्यान्वयन नहेरी कानुनी रूपमा मात्रै कसरी रकमान्तर भएको छ भन्ने अध्ययन गरिएको बताउनुभयो।
बजेट निर्माणको क्रममा सम्बन्धित मन्त्रालय एवं निकायहरूले बजेटको प्राथमिकता निर्धारण गर्दाखेरि सुरुमै निर्धारण गर्ने हो, त्यसको पहिचान गर्ने काम पनि सुरुमै गर्ने हो र पूर्वानुमान नै बजेट हो। पूर्वानुमान गर्ने कुरामा जस्तो गाडी चाहियो भनेपछि गाडी त पहिले पनि मन्त्रालयले देख्नुपर्ने, यो वर्ष हामीलाई यतिवटा गाडी चाहिन्छ, यतिवटा मेसिनरी औजारका कुराहरू चाहिन्छन् भनेर पूर्वानुमान गर्नु पर्थ्यो। लास्टमा आएर संरचना निर्माणमा रकमान्तर गर्ने बाँकी जम्मा हामीसँग जम्मा 15-16 दिनको टाइम बाँकी रहन्छ। 15-16 दिनको टाइममा हामीले के काम गर्न सक्थ्यौँ होला भनेर प्रश्न उठाउन सकिने अवस्था चाहिँ रहन्छ। रकमान्तर गरिसकेपछि 16 दिनमा बजेट आउँछ, असार 1 गते अथवा 1.5 महिनामा हामीले संरचना निर्माणका, सडकका, पुलका, भवनका अथवा सिँचाइका कामहरू हामीले कति गर्न सकौँला भन्ने प्रश्न चाहिँ यसमा उठ्न सक्छ।
उता बैठकमा जवाब दिँदै प्रदेश सरकारका मन्त्रीले गत आर्थिक वर्षको अन्त्यतिर रकमान्तर गरी बजेट खर्च गर्दा ए नियमको वास्ता गर्न नसकिएको जवाफ दिएका थिए। आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारी र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीले आर्थिक नियमावली 2074मा 25% सम्म रकमान्तर गर्न सकिने व्यवस्थामा टेकेर रकमान्तर गरिएको बताउनुभयो। मन्त्री केसीले भने बजेट खर्च गर्नुपर्ने भन्ने कुराले यही नियमको वास्ता गर्न नसकिएको बताउनुभयो।
आर्थिक नियमावली 2074मा चाहिँ 25%सम्म चाहिँ एक शीर्षकबाट अर्को शीर्षकमा, खास गरी त्यो पनि रकमान्तर गर्नु पाउने शीर्षकमा चाहिँ यस्तो चालुबाट चालु गर्न सकियो, पुँजीगतबाट चाहिँ चालु गर्न सकियो, अनि चालुबाट चाहिँ पुँजीगतबाट चाहिँ चालु गर्न सकिएन, चालुबाट चाहिँ पुँजीगत गर्न नसकिने छ।
पुँजीगत गर्न
त्यसो हुँदाखेरि यो चाहिँ आर्थिक नियमावली 2074ले चाहिँ 25%सम्म रकमान्तर गर्ने चाहिँ मन्त्रालयभित्र आफैले गर्न पाउने, सचिवले चाहिँ गर्न पाउने भन्ने प्रोभिजन छ।
मन्त्रालय आफैले सचिवले। अब हामी काम गर्दाखेरि पनि अलि के छ नियम कानुन सबै हेरेर गर्नुपर्ने, स्पिडमा जाँदाखेरि वरपर यता नियम कानुन नहेरेर गर्नु हुँदैन भन्ने कुराको पनि राम्रो एउटा सुझाव छ। तर यसको ठ्याक्कै के हो भन्ने कुरा त हामी पनि अध्ययन गर्छौँ। हाम्रो पार्टबाट पनि यहाँहरूले दिएको सुझावको आधारमा 10% क्रस गरे हो कि के गरे हो भने त अब बल्ल नै हिसाब गर्छौँ हामी। त्यो पनि हाम्रो सरकारको तर्फबाट हामी यसको समीक्षा व्यापक गर्नेछौँ। मैले यो सुरुमा जाहेर गरेँ, यसै विषयमा मैले कुरा गरिनँ। चाहिँ हामीले एकदम पवित्र उद्देश्यले यही यो खर्च नहुने शीर्षकलाई हामीले रकमान्तरण गरेर गाडी पनि किन्ने, प्रयोगशालाको लागि सामानहरू पनि किन्ने भन्ने भएर त्यो दुईटामा हामी छलफल चलायौँ र अर्थसँग सहमति लिएर त्यो पनि गऱ्यौँ।
लेखा समितिले रकमान्तरको विषयको अध्ययन गर्न प्रदेशसभा सदस्य करवीर शाहीको संयोजकत्वमा सांसद गोपाल शर्मा र झोवा विक सदस्य रहेको उपसमिति गठन गरेको थियो। उपसमितिले आफ्नो प्रतिवेदन लेखा समितिलाई बुझाएपछि प्रदेश सरकारका मन्त्रीसँग छलफल गरिएको हो। कर्णालीमा पछिल्लो समय घरेलु हिंसाका घटना प्रत्येक वर्ष बढ्दै गएको पाइएको छ। कर्णाली प्रदेश प्रहरी कार्यालयका अनुसार पछिल्लो 3 वर्षको तथ्याङ्क हेर्दा कर्णालीमा 1930वटा घरेलु हिंसा सम्बन्धी मुद्दा प्रहरीमा दर्ता भएका छन्। चालु आर्थिक वर्षको 4 महिनाभित्र मात्र 217 मुद्दा प्रहरीमा दर्ता भएको प्रदेश प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक लोकनाथ तिमिल सेनाले जानकारी दिनुभयो। प्रदेश प्रहरीको तथ्याङ्क अनुसार सुर्खेतमा सबैभन्दा बढी घरेलु हिंसा सम्बन्धीका मुद्दाहरू दर्ता भएका छन् भने सबैभन्दा कम डोल्पामा भएको प्रहरी नायब उपरीक्षक तिमिल सेनाको भनाइ छ।
र आर्थिक वर्ष 74-75मा जम्मा हाम्रो 10वटा जिल्लामा 855 जना व्यक्तिहरूको मुद्दा दर्ता भएको र कतिपय ठाउँमा मिलापत्र भएको, सम्बन्धित केन्द्रहरूले पनि मिलापत्र गरिएको र आर्थिक वर्ष 75-76मा 858 र आर्थिक वर्ष 76-77मा 217 गरेर जम्मा 1930 मुद्दाहरू दर्ता भएर कोही मिलापत्र भए, कोही मुद्दा चले र कोही चाहिँ सम्बन्धित निकायमा प्रोसेसमा छन्। घरेलु हिंसाको त्रिवर्षीय तथ्याङ्कलाई हामीले विश्लेषण गर्दाखेरि सबभन्दा धेरै घरेलु हिंसाको घटित जिल्लामा सुर्खेत अग्रपङ्क्तिमा रहेको पाइन्छ।
घरेलु हिंसाका मुद्दा प्रहरीमा दर्ता हुने क्रम प्रत्येक वर्ष बढ्दो रहेको बताउँदै महिलामाथि हुने घरेलु हिंसा न्यूनीकरणका लागि सबै सरकारवाला एकजुट हुनुपर्ने बताउनुभयो। कर्णालीको सन्दर्भमा मादक पदार्थ सेवन, पारिवारिक बेमेल, गरिबी, चेतनाको कमी जस्ता कारणले घरेलु हिंसा हुने गरेको प्रहरी नायब उपरीक्षक तिमिल सेनाको भनाइ छ।
अब घरेलु हिंसाको प्रमुख कारण हेर्दाखेरि सबभन्दा अशिक्षा, गरिबी अनि त्यस्तै गरी अनमेल सोच भन्छ, जस्तो एकअर्कामा जब सोच मिल्न सक्दैन, त्यो सोच नमिलिसकेपछि पनि घरेलु हिंसाहरू बढ्ने गर्छन्। बेरोजगारी भइहाल्यो, अनि त्यसपछि मादक पदार्थ सेवनका कारणले पनि अलिकति घरेलु हिंसाको वृद्धि दरमा चाहिँ अलिकति स्तर बढाइएको हाम्रो तथ्याङ्कमा देखाउँछ।
घरेलु हिंसा भएमा पीडित महिलाले जाहेरी दिन सक्ने व्यवस्था घरेलु हिंसा कसुर र सजाय ऐन 2066मा व्यवस्था भएको अधिवक्ता गीता कोइरालाले बताउनुभयो। उहाँले घरेलु हिंसा ठहर भएको खण्डमा पीडकलाई 3000 देखि 25,000सम्म जरिवाना तथा 6 महिना कैद वा दुवै सजाय हुने बताउनुभयो।
एक व्यक्तिले अर्को व्यक्तिलाई भन्छ यहाँनिर अब शारीरिक, मानसिक, आर्थिक र यौनिक हिंसा गर्छ भने त्यो घरेलु हिंसा हो भनेर ऐनले परिभाषा गरेको अवस्था देखिन्छ। धेरैजसो महिला नै घरेलु हिंसामा पीडित भएको अवस्था देखिन्छ। त्यो विभिन्न न्युबाट, त्यो मानसिक यातनाबाट, शारीरिक यातनाबाट, अनि यौनिक यातनाबाट र आर्थिक यातनाबाट हिंसा भएको देखिन्छ। घरेलु हिंसा गरेकै हो भने अदालतले ठहर गर्यो भने त्यस्तो अवस्थामा 6 महिनासम्म कैद, 25,000 रुपियाँसम्म जरिवाना मुख्य भएर गर्नेलाई। यदि उसलाई कसैले उकास्या भने त्यो सहायक जो उकास्ने पर्दाभित्र रहेर जुन त्यो मतियारको काम गर्छ नि, उसलाई चाहिँ मुख्य भएर देखिएर हिंसा गर्नेलाई भन्दा ठिक आधा सजाय हुन्छ भनेर उल्लेख गरेको अवस्था छ।
गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको 4 महिनामा प्रहरीमा दर्ता भएका मुद्दा बढी छन्।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले सरकारी उद्योगहरू धराशायी हुनुमा कर्मचारी नै जिम्मेवार भएको बताउनु भएको छ। कर्मचारीहरू निजी स्वार्थमा लागेकाले सरकारले सञ्चालन गरेका उद्योगहरू फस्टाउन नसकेको उहाँको निष्कर्ष छ। मंगलबार काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै मन्त्री भट्टले धराशायी अवस्थामा रहेका सरकारी उद्योगहरू नाफामुखी बनाउन आफू लागि पर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। उहाँले व्यापार घाटालाई कम गर्न पनि सरकारले सञ्चालनमा ल्याएका उद्योगहरूलाई उत्पादनमुखी बनाउन ढिलाइ नगर्ने पनि स्पष्ट पार्नुभयो।
निजी क्षेत्रको व्यवस्थापन चुस्त दुरुस्त हुन्छ, मेरो हो भन्ने हुन्छ। अब यो जुन हाम्रो नेपाल सरकारले सञ्चालन गरेका उद्योगहरू छन् त्यो हाम्रो हो भन्ने भावनाबाट होइन कि अब त्यहाँ चाहिँ स्वार्थ लुकिया हुन्छ। त्यो भएर अहिलेसम्म ती असफल भएका हुन्। अब हामीले हाम्रो हो, यो चाहिँ राष्ट्रको हो र यहाँ मैले योगदान गर्नुपर्छ भन्ने त्यो खालको मनोविज्ञानको विकास गर्नुपर्छ, योग्य व्यवस्थापन दिनुपर्छ र जो व्यवस्थापनमा हुनुहुन्छ उहाँहरूसँग छलफल गरेर उहाँहरूको कार्यशैली, उहाँहरूको सोचलाई बदल्नुपर्छ। त्यो भएपछि मलाई लाग्छ त्यहाँ पनि गति लिन्छन् भन्ने लाग्छ।
मन्त्री भट्टले उद्योग सञ्चालनका लागि आवश्यक आन्तरिक तथा बाह्य लगानी पनि बढ्दै गएको बताउनुभयो। खानेपानी मन्त्री बीना मगरले महिनावारीलाई पाप वा धर्मको रूपमा लिन नहुने बताउनु भएको छ। मन्त्री मगरले महिनावारीलाई धर्मसँग जोड्ने दृष्टिकोणलाई परिवर्तन गर्न महिलासँग सम्बन्धित सबै सामाजिक सङ्घ संस्था र स्थानीय तहले अभियान नै सञ्चालन गर्नुपर्ने आवश्यकता पनि औँल्याउनु भयो। महिनावारीलाई पाप र अछुतो भन्दा पनि सम्मानसँग जोडेर हेर्नुपर्ने मन्त्री मगरको भनाइ छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री बीना मगरले सार्वजनिक विद्यालयहरूमा सेनेटरी प्याड वितरण गर्ने सरकारको कार्यक्रमले महिनावारीलाई हेयको दृष्टिकोणले हेर्न नहुने सन्देश दिएको पनि स्पष्ट पार्नुभयो।
सबै स्थानीय तहमा जहाँसम्म ओडासम्म जाँदाखेरि लगभग 14-15 हजार महिलाहरू अहिले नेतृत्व लेभलमा हुनुहुन्छ। हामी के गर्छौँ त? सम्भवतः धेरै महिलाहरूले अझै पनि महिनावारीलाई आफैले बाँडिराख्नु भएको छ होला। तसर्थ यो अभियानको रूपमा जसले जनताको सेवा गर्ने प्रतिबद्धता सहित आफ्नो ठाउँबाट वडा सदस्यदेखि माथिसम्म नेतृत्व गरिराख्नु भएको छ, उहाँहरूबाट नै यो अभियानको थालनी गर्नुपर्छ अनि मात्र सम्भव हुन्छ। यो समाजको चेतना लाई परिवर्तन गर्ने कुरो, हाम्रो धर्म संस्कृतिबाट अलग गरेर यसलाई व्यक्तिगत पक्षसँग जोड्ने कुरो र यसलाई पाप र अछुतो होइन कि सम्मान र गर्वसँग जोड्ने कुरो निकै महत्त्वपूर्ण विषय हो। तसर्थ हामीले हाम्रो तर्फबाट पनि यो अभियानलाई अगाडि बढाउँछौँ।
मन्त्री मगरले महिनावारी बार्ने चलन सामाजिक कुरीतिको रूपमा रहेको उल्लेख गर्दै त्यसमा परिवर्तन ल्याउन जनचेतनामूलक कार्यक्रममा विशेष जोड दिनुपर्ने बताउनुभयो। सरकारले स्थानीय तहमा बिउ बिजनको दर्ता गर्ने कामलाई अनुमति दिन नसकिने स्पष्ट पारेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर युवक ध्वज जोशीले स्थानीय तहहरू बीचमा बिउको विषयलाई लिएर विवाद हुने भएकाले सङ्घीय सरकारले स्थानीय तहलाई बिउ बिजन दर्ताका लागि अनुमति दिन नसक्ने प्रस्ताउनु भएको छ। मंगलबार सङ्घीय संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै उहाँले नेपाली जनजिब्रोले मन पराएको बिउलाई संरक्षण गर्न सरकारले कृषक समूहको नाममा दर्ता हुने गरी नयाँ कानुन निर्माण गर्न लागेको पनि जानकारी दिनुभयो।
नेपालको जैविक विविधताको दृष्टिकोणले, स्थानीयताको दृष्टिकोणले अथवा नेपालको मौलिक किसिमको बिउ छ भने, परम्परागतदेखि खेतीपातीमा आएको छ भने त्यो मिठो छ, मसिनो छ, बास्नादार छ, नेपाली जिब्रोले मन पराइराखेको छ भने त्यो चिजलाई हामीले सुरक्षित गर्नको लागि बिउ बिजन अथवा जात प्रजातिको त्यो चाहिँ कृषकको समूहको नाउँमा हामीले सामूहिक स्वामित्व हुने गरी दर्ता गर्ने प्रावधान यहाँ राखेका छौँ। हामीले यहाँ चाहिँ यो दफा 16मा यो चिज इन्स्योर गर्न खोजेका छौँ। जस्तो 2मा छ, स्थानीय बिउ बिजन वा जात वा कृषि प्रजातिको बालीको बिउ बिजनको कृषक समूहको नाउँमा सामूहिक दर्ता गर्ने प्रक्रिया तोकिए बमोजिम हुनेछ भनेका छौँ।
बैठकमा समितिका सदस्यहरूले स्थानीय तहमै बिउ बिजन संरक्षण हुने गरी कानुनी व्यवस्था गर्न सरकारसँग माग गरेका थिए। सरकारले राष्ट्रिय महिला भलिबल टिमका खेलाडीलाई जनै 3 लाख नगदसहित सम्मान गरेको छ। बङ्गलादेशमा सम्पन्न एबिसी सेन्ट्रल जोन महिला भलिबल च्याम्पियनसिपको उपाधि विजेता राष्ट्रिय महिला भलिबल टिमलाई मंगलबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी सरकारले नगदसहित सम्मान गरेको हो। कार्यक्रममा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले खेलाडीहरूलाई जनै 3 लाख नगद प्रदान गर्नुभएको थियो भने युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले सम्मानपत्र प्रदान गर्नुभएको थियो। कार्यक्रममा बोल्दै युवा तथा खेलकुद मन्त्री विश्वकर्माले सो टोलीले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा पनि स्वर्ण पदक जितेर नेपालको खेल क्षेत्रको स्थानलाई अझै माथि उठाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले मुलुकको प्रतिष्ठा र गरिमालाई उचाइमा पुर्याउने गरी नेपाली खेलाडीहरूले साग प्रतियोगिताको तयारी गरिरहेको पनि बताउनुभयो।
हाम्रा भलिबल खेलाडीहरूले यो सफलताको ऊर्जामा, यो जगमा अब 13औं सागमा पनि यसरी नै स्वर्ण पदक विजेता बनेर सिङ्गो खेल क्षेत्रको शानलाई माथि उठाउनुहुनेछ, देशको प्रतिष्ठा र गरिमालाई नयाँ उचाइमा पुर्याउनुहुनेछ। म यो आशा अपेक्षाका साथ हाम्रा भलिबल खेलाडी साथीहरू, प्रशिक्षकहरू, कोचहरूलाई म विशेष गरी आज बधाई र शुभकामना भन्न चाहन्छु। आजको यो कार्यक्रम नै हाम्रो 13औं सागमा देशको प्रतिनिधित्व गरेर प्रतिस्पर्धा गर्ने हाम्रा राष्ट्रिय टिमका खेलाडीहरूलाई शुभकामना दिनका लागि आयोजना भएको यो कार्यक्रम हो भन्ने हामी सबैको बुझाइ छँदैछ।
सरकारले बङ्गलादेशमा ऐतिहासिक उपाधि जिते लगत्तै नेपाली महिला टिमलाई जनै 3 लाखका दरले पुरस्कृत गर्ने घोषणा गरेको थियो। गत कार्तिक 28 गते भएको फाइनलमा माल्दिभ्सलाई 3-0 को सोझो सेटमा हराउँदै नेपालले पहिलो ऐतिहासिक अन्तर्राष्ट्रिय उपाधि जितेको थियो। महिला भलिबल टिमले जितेको यो उपाधि नेपालको पहिलो अन्तर्राष्ट्रिय उपाधि हो। हवस् त आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली सरकारले आर्थिक वर्ष 2075-76 को बजेटमा नियम विपरीत रकमान्तर गरेको लेखा समितिको ठहर। मन्त्रीहरू भन्छन् रकमान्तर गर्दा ए नियमको वास्ता गर्न सकिएन। कर्णालीमा पछिल्लो समय घरेलु हिंसाका घटना प्रत्येक वर्ष बढ्दै, महिलाहरू भने दिन प्रतिदिन असुरक्षित भएको अधिकारकर्मीको ठहर। उद्योगहरू धराशायी हुनुमा कर्मचारीहरू जिम्मेवार रहेको मन्त्री भट्टको भनाई। उद्योग सञ्चालनका लागि आन्तरिक तथा बाह्य लगानी बढ्दै गएको दावी। महिनावारीलाई पाप वा धर्मको रूपमा लिन नहुने मन्त्री बिना मगरको भनाई। विद्यालयहरूमा सेनेटरी प्याड वितरण गर्दा महिनावारीलाई हेयको दृष्टिकोणले हेर्न नहुने सन्देश। स्थानीय तहमा बिउ बिजनको दर्ता गर्ने कामलाई अनुमति दिन नसकिने सरकारको स्पष्ट। सरकारले कृषि मैत्री नयाँ कानुन निर्माण गर्दै। सरकारद्वारा राष्ट्रिय महिला भलिबल टिमका खेलाडीलाई 3 लाख नगदसहित सम्मान। टोलीले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा पनि स्वर्ण पदक जित्ने विश्वास। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungawa@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा माग्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।